नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्री केपी ओलीको जेलेन्स्की राष्ट्रवाद भत्ताभुङ्ग भएको छ, जताततै च्यातिएको छ, त कतै सिलाएर पनि के भन्दा टालिने अवस्था छैन। तथापि उही एउटा कहावत थियो हैन, रोम जलिरहेको छ, निरोले बाँसुरी बजाइरहेका छन् भन्दा उनका अनुचरहरूले नक्कली राष्ट्रवादको बाँसुरी बजाइरहेका छन्। मैले यसलाई जेलेन्स्की राष्ट्रवाद किन भने एउटा पटमूर्ख कमेडियनका कारण युक्रेनलाई नाटोमा लैजाने दुस्साहस गर्दा त्यो विदेशीको आडमा, त्यो पश्चिमाको आडमा, त्यो अमेरिकनको आडमा, त्यो नाटोको आडमा हैन, आज युक्रेनले 20% भूमि त गुमाउँदैछ, अझ युद्ध लम्ब्याउने हो भने देश नै के भन्दा गुम्न सक्ने अवस्थामा पुगेको छ एउटा कमेडियनको कारण। र करिब करिब 46 साल पछिका नेपालका यी अर्धपादरीहरू ठिक त्यस्तै एक किसिमका कमेडियनहरू हुन् र यिनीहरूको राष्ट्रवाद त्यही कमेडियन राष्ट्रवाद हो। अब यो विशेष त यो कार्यक्रम त के भन्दा राष्ट्रपति रामचन्द्र पौडेल जाने कार्यक्रम थियो। अब उनलाई उनका सल्लाहकारहरूले जो दोस्रो विश्वयुद्धमा जापानी साम्राज्यवादले परास्त गरेको 80औं वर्षगाँठको अवसरमा जो सैन्य परेड तियानमेन स्क्वायरमा चीनले आयोजना गर्यो, त्यसमा तपाईँले जापानबाट राजकीय सम्मान पाएको हुनाले जानु हुँदैन भन्ने वरिपरिका सल्लाहकारका कारण रामचन्द्र पौडेल नगएको हुनाले ओली प्रस्थान गरेका हुन्। अनि उनी यहाँ विशेष त सी जिनपिङ, मोदी या पुटिनहरूसँग हात मिलाउन पाइन्छ भनेर अरू कुनै एजेन्डाले उनी चाहिँ प्रवेश गएका होइनन् होइन। र यही समयमा भारत र चीनले लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्र जो हो त्यसमा उनीहरूले लिपुलेखमा व्यापारिक सम्झौता गरे। यो सन् 2015 देखि नै यो चर्चा र परिचर्चा थियो। र यति बेला केपी ओली चीनमै रहेको अवस्थामा भारत र चीनले फेरि कैलाश मानसरोवर यात्रा पुनरागमन गर्ने अर्को सहमति गरेर ओलीलाई जुन यहाँ प्रचार प्रसार गरेका थिए, ओलीले एकदम यो मुद्दा उठायो भनेर ओलीलाई राष्ट्रवादी बनाउन अहिले पश्चिमाहरूले जसरी जेलेन्स्कीलाई राष्ट्रवादी बनाउने पश्चिमाहरूले प्रयत्न गरेका थिए, ओलीलाई त्यही किसिमले राष्ट्रवादी बनाउने प्रयत्न गरेका थिए। ओली भनेको महाकाली सन्धिका पक्षधर हुन्। महाकाली सन्धिमा को सबैभन्दा ठुलो प्रवक्ता ओली नै थिए। 1 खरब 20 अरब वार्षिक आम्दानी हुन्छ भनेर सबभन्दा गोएबल्स प्रोपागन्डा गर्ने उनी थिए, जबकि महाकाली सन्धि गर्दा नै यो सबै कुरा टुङ्ग्याउनु पर्ने थियो हैन। उनीहरू महाकाली प्याकेजै भनेर मदन भण्डारीलाई लगेर खोलामा हालिसकेपछि उनीहरू माधव नेपाल र ओली भनेको महाकाली प्याकेजका नाममा चाहिँ उनीहरू आए। अनि महाकाली सन्धि के हो भन्ने कुरामा मैले हिजो मात्रै महाकाली सन्धि विरोधी आन्दोलनका नेता र महाकाली सन्धि विरुद्ध मतदानका प्रस्तावक त्यति बेलाका सांसद तत्कालीन राष्ट्रिय जनमोर्चाका, अहिले उहाँ क्रान्तिकारी कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, परी थापासँग मैले करिब 1.5 घन्टाको भलाकुसारी गरेको छु। त्यो हेर्न सक्नुहुन्छ महाकाली के हो भन्ने सन्दर्भमा। र अब ओली के हो भन्ने कुरामा ओली अथवा शेरबहादुरहरू अथवा प्रचण्डहरूको यहाँ धेरै टिप्पणी गर्न जरुरी छैन। जनताका अगाडि सबै कुरा छरपष्ट छ र आजका दिनसम्म ओली र उनका महासचिव शङ्कर पोखरेल महाकाली सन्धि ठिक हो भन्दैछन्। एकातर्फ कालापानी, लिम्पियाधुरा र लिपुलेख यो नक्सा चाहिँ के भन्दा हामीले जारी गऱ्यौँ होइन, यसमा हामीले अडान ल्याउँ पनि भन्छन्, अर्कोतर्फ महाकाली ठिक पनि भन्छन्, जबकि यी दुइटै विपरीत हुन्, यो कहीँ पनि मेल खाँदैन। एक दोस्रो, नक्सा जारी गरिसकेपछि ओलीले नक्सा जारी भयो, लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा जारी भइसकेपछि त्यो कूटनीतिक नोट नेपालको नक्साको सबै राजदूतावासमा पठाउनु पर्ने थियो, राष्ट्रसङ्घमा पठाउनु पर्ने थियो, सबै छिमेकी देशहरूमा पठाउनु पर्ने थियो। त्यो पठाउनु त कहाँ हो कहाँ, त्यो नक्सा छापिएका पुस्तक समेत वितरण गर्न रोक्ने यिनीहरू ओली हुन् भनेपछि यिनको राष्ट्रवाद होइन, यिनको कूटनीति त त्यहीँ फेल खाइसकेको थियो। सम्भवतः नक्सा जारी गर्ने बित्तिकै सम्पूर्ण नेपाली दूतावास रहेका देशहरूमा, संयुक्त राष्ट्रसङ्घमा, बिमस्टेकमा, जुन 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 अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको उपस्थिति छ, त्यो फोरममा नेपालको यो नक्सालाई हैन त्यति बेलै अन्तर्राष्ट्रियकरण गरेको भए आज यो अवस्था आउने थिएन। किनभने यो त सन् 2015बाट नै यो बहस चाहिँ के भन्दा चाहिँ सिर्जना भएको, यो अहिलेको होइन, यो 10 वर्ष अगाडिदेखि नै हो। मैले हिजो अन्तर्वार्ता लिने क्रममा परी थापाले भन्नुभयो, यो तपाईँले अहिले जो ओलीलाई चीन भ्रमणमा दिएको जवाफलाई कसरी हेर्नु भएको छ भन्दा म र सिपी गजुरेल को नेतृत्वमा म सहित गएका थियौँ चिनिया दूतावासमा, लिम्पियाधुरा लिपुलेख हाम्रो हो भन्ने कुरा। उहाँ चिनिया दूतावासले राजदूतले के जवाफ दियो भने यो नेपाल र भारतको सम्बन्ध हो, हाम्रो सदियौँदेखिको नेपालसँगको सम्बन्ध छ भने ठ्याक्कै त्यही हो। उनीहरूको त के भन्दा माथिदेखि तलसम्म एउटै हुन्छ। तर अब यहाँका कम्युनिस्टहरूको फोबिया फेरि के हो भन्दा महेन्द्रले 1961 अक्टोबर 5 मा गरेको हो, लिउसाओचीसँग गरेको सम्झौता चाहिँ यिनले चाहिँ उठाउँदैनन् क्या, किन भन्दा यिनीहरू पश्चिमासँग छन्, किन पश्चिमाले त उठाउन दिँदैन। जस्तो ओलीले पनि त्यो कुरा त उठाएनन् नि, उनले के भन्दा कीर्ति सुगौली सन्धिपछिको प्रश्न उठाए, तर राजा महेन्द्रसँग लिउसाओचीले गरेको सम्झौता 1961 अक्टोबर 5 को कुरा त उठाएन। यिनीहरूको भनाइ त के भन्दा महेन्द्रले कालापानी भारतलाई दिए दिए भनेर चाहिँ नि त्यो पश्चिमाको प्रोपागन्डा गर्छन् होइन। यहाँ के भन्दा जस्तो बीपीलाई राष्ट्रवादी बनाउनु क्या, जस्तो जेलेन्स्की मोडलको भएको हुनाले होइन, जेलेन्स्की मोडलको भएको हुनाले यहाँ बीपीलाई राष्ट्रवादी देखाउनुको निमित्त महेन्द्रमाथि प्रहार गर्छन्, जबकि महेन्द्रले काली नदी, कालापानी र लिम्पियाधुराको हक कायम गरेको कुरा यी यहाँका लेफ्ट भन्ने हुन् या यहाँको तपाईँको आफूलाई डेमोक्रेट भन्ने होस्, यिनीहरूले उठाउँदैन। यिनीहरूमा यो एउटा फोबिया छ, यो निकै ठुलो फोबिया छ। वास्तवमा चीनसँग डायलग गर्दाखेरि त त्यसलाई तपाईँको झन् अगाडि राखेर गर्न सक्नु पर्थ्यो ओलीले, त्यो त गरेनन्। किनभने ओलीले अहिले उठाइरहेको कथित नक्कली राष्ट्रवाद त जेलेन्स्की मोडालिटीमा उठाएको राष्ट्रवाद हो होइन। जब किनभने यो अहिलेको जस्तो यहाँ उठाउँछन् नि बुद्धिनारायण श्रेष्ठ, सुधीर शर्मा, तपाईँको चाहिँ यो के छ भने जस्तो अब अहिले त बितेर जानुभयो होइन भैरव रिसाल, यो मार्काका मान्छेहरू यी कसैले पनि उठाउँदैनन्। यो लिउसाओचीसँग गरेको सम्झौता किन उठाउँदैनन् भन्दा यो पश्चिमी मिसनबाट यो एजेन्डालाई राखिराख्ने र यहाँ राष्ट्रवादको रोटी सेकाएर पश्चिमाहरूको क्रीडास्थल बनाउने होइन। त्यसमा उनीहरूको के भन्दा नेपाल एकीकरणको लिगेसीलाई प्रहार गर्ने, यो दुईटा कोणको स्कुलिङ छ कि यिनीहरूको। त्यसकारण यिनीहरूले त्यो कुरा उठाउँदैनन् र कूटनीतिक रूपमा यो किसिमले यिनीहरूले डिल पनि के भन्दा गरेन। भनिसकेपछि जब लिम्पियाधुरा र लिपुलेखको सम्झौता भारत र चीनबीच भयो, यो त त्रिदेशीय भयो नि, यसमा त चीन आयो नि। चीन आउँदाखेरि त 1961 अक्टोबर 5 को सम्झौता अगाडि राखेर चाहिँ कुरा गर्न सक्नु पर्थ्यो। त्यो कुरा गर्ने अधिकार त ओली जस्तो अमेरिकन डिप स्टेट र रको घेराको मान्छेलाई त छैन। उनलाई राष्ट्रवादको तपाईँको नक्कली प्रोपागन्डा गर्नु पो छ त, त्यो अधिकार त छैन। त्योभन्दा त उनी टसमस त भएन होइन। त्यसकारण यो कुरा के भन्दा चिनियाहरूले बुझेका छैनन् भन्ने कुरा त होइन नि, इन्डियनहरूले बुझेका छैनन् भन्ने कुरा त होइन। त्यसकारण यो अत्यन्त फितलो देखियो र ओलीलाई झापट कहाँनिर हान्यो भन्दा ओली चीनमा रहेकै अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी बीच साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनको साइडलाइनमा तियानजिन चीनमा भएको द्विपक्षीय भेटवार्तामा उनीहरूले अहिले यही केही दिन पहिला भएको, गत हप्ता भएको जो सम्झौता थियो चीन र भारत बीचको, त्यो कैलाश मानसरोवर यात्रा पुनरारम्भ गर्ने होइन भनेर उनीहरूले चाहिँ अर्को सहमति गरेर झापट हाने। यो सहमति प्रधानमन्त्री ओली चीनमा रहेकै बेला हुनुलाई नेपालको कूटनीति प्रयास अत्यन्तै कमजोर र फितलो तपाईँको चाहिँ रहेको चाहिँ भन्नुपर्ने हुन्छ होइन। किनभने यो जेलेन्स्की राष्ट्रवाद, मैले यो अघि नै भने, यो कुरा उनीहरूले बुझेका छन्। जस्तो अहिलेका यी कथितहरूसँग न त पृथ्वीनारायण शाहको जस्तो विदेश नीति छ, जस्तो पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको महाचतुर छ होसियार भन्ने, न त राजा महेन्द्रको जस्तो असंलग्न परराष्ट्र नीति छ यिनीहरूसँग। जस्तो तपाईँको उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको महाचतुर छ होसियार भन्ने कुरालाई यिनीहरूले कहाँ गएर हाने भन्दा एमसिसीमा गएर हाने होइन। एमसिसी र एसपिपी जस्ता सम्झौता जारी गरेर नेपाललाई के भन्दा युक्रेन जस्तो सैन्य बेस हामीले लगानीको कुराको हामीले विरोध गरे होइन कि।
हामीले तपाईँको झन् अमेरिकनले लगाउने लगानीको विषयमा विरोध गरेका होइनौँ, हामीले बेलायतले लगाउने विषयमा त्यस मातहत आएको सैन्य जो उनीहरूको परियोजना आयो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत होइन, त्यो के भन्दा नाटोको महासचिवले त न्युयोर्क टाइम्समा दिएको अन्तर्वार्तामा खुल्ला रूपमा भने नि होइन, एटलान्टिक जो गठबन्धन छ नाटो छ त्यसलाई र इन्डो पेसिफिकलाई जोड्नुपर्छ भने उनले। नाटोको महासचिवको तपाईँको न्युयोर्क टाइम्समा आएको अन्तर्वार्ता, मैले यस विषयमा भिडियो पनि बनाएको छु। भनेपछि त यो त के भन्दा नाटोमा जाने जस्तै हो नि। जस्तो युक्रेन आज के को कारणले युद्ध भूमि बन्यो भन्दा नाटोमा तपाईँको झन् प्रवेश गर्ने कारणले भएको त त्यही हो नि। भूराजनीति हामीले धान्न सक्छौँ। त्यो साना राष्ट्रहरूले ठुला राष्ट्रका बिचमा आफ्नो स्वाधीनतालाई रक्षा गर्दाखेरि बडो विचार गर्नुपर्ने हुन्छ। त्यसले यिनीहरूले त्यो पृथ्वीनारायण शाहको तपाईँको झन् विदेश नीति पनि पछ्याएन। अब ओली त कस्तो मान्छे हो भने तपाईँले केही समय पहिलाको ओलीको अभिव्यक्ति हेर्नुहोस् न होइन, त्यहाँका अब घले राजालाई काटमार गरेर आए, पृथ्वीनारायण शाह भनेको काटमार गरेर आएको भनेर स्वयं पृथ्वीनारायण शाह विरोधी त्यो के हो भन्दा पश्चिमाले चलाएको मिसन हो भनेपछि त्यो कुटनीति पनि यिनीसँग रहेन। अब महेन्द्रको असंलग्न जो परराष्ट्र नीति थियो त्यो पनि यिनले कहाँ गुमायो भन्दा तपाईँको युक्रेन प्रकरणमा गुमाए नि। भारत र चीन जस्ता राष्ट्र तटस्थ छन् होइन, भनेपछि यिनीहरू के भन्दा अब नेपाल कहाँ गयो भन्दा राष्ट्रसङ्घमा पक्ष र विपक्षमा मतदान हुँदाखेरि युक्रेनको पक्षमा मतदान गरेको छ होइन, ठ्याक्कै जेलेन्स्कीसँग उभिएका छन् नि यिनीहरू होइन। प्रचण्ड सरकारको समयमा पनि मतदान गरेको छ, अहिले ओली सरकार बनेपछि पनि मतदान गरेको छ युक्रेनको पक्षमा। तटस्थ बस्या भए त हुन्थ्यो नि होइन। ग्लोबल पोलिटिक्समा धान्न नसक्ने कुरा हुन्छ भनिसकेपछि महेन्द्रको असंलग्न परराष्ट्र नीति पनि रहेन नि, किन भन्दा जेलेन्स्कीको कित्तामा उभिए र पश्चिमाहरूको कित्तामा उभिए। अब तपाईँको इरान र इरानमाथि इजरायल र तपाईँको अमेरिकाले हमला गर्दा फेरि मौन बसेका छन्। यो हेर्नुहोस्, यिनीहरूको तपाईँको युक्रेनलाई समर्थन गरेर राष्ट्रसङ्घको तपाईँको चाहिँ के भन्दा मतदान गर्दा युक्रेनको पक्षमा मतदान गरेका छन्। प्यालेस्टाइनमाथिको नरसंहार र तपाईँको गएर इरानमाथि आक्रमण हुँदाखेरि मौन बसेका छन्। कहाँ उभिएका छन् त्यहाँ पनि भन्दा पश्चिमासँग उभिएका छन्, ठ्याक्कै जेलेन्स्की मोडालिटीमा उभिएका छन् यिनीहरू। हेर्नुहोस् है, भनिसक्यो यो कुरा चीन र भारतले बुझेका छैन होइन, यति कुरा होइन चीन भारत जस्ता मुलुकले चाहिँ बुझेका छैनन् र अनि नेपाल उनीहरूले ओलीलाई चिनेका छैनन् होइन। एमसिसीको पक्षमा म्याद सकिसकेको एमसिसीलाई पटक पटक म्याद थप गरेर होइन, पटक पटक म्याद थप गरेर त्यसलाई अगाडि बढाउने ओली गिरोहलाई उनीहरूले चिनेका छैनन्। भनिसकेपछि अब न त ओलीसँग ओलीले जस्तो त्रिपक्षीय भइसकेपछि 1961 को अक्टोबर 5 मा भएको नेपाल चीन सीमा सम्झौतामा राजा महेन्द्र र लिउ साओची बीच भएको हस्ताक्षर अगाडि राखेर सी जिनपिङसँग डायलग गर्नुपर्ने हो कि होइन? त्यो त किन भन्दा अमेरिकनले त गर्न दिएको छैन होइन। जस्तो विद्याको सदस्यता रोक्नलाई ठ्याक्क सिआइएले प्रयोग गर्यो नि ओलीलाई उनको श्रीमती मार्फत होइन, त्यो के भन्दा अमेरिकनले प्रयोग गर्यो होइन। ओली को हो भन्ने कुरा त यहीँनिर क्लियर छ नि होइन। अमेरिकनले ठ्याक्क प्रयोग गर्यो, जस्तो कृति बिहार प्रयोग गर्यो उसले, आङसाङ सुचीको गुरुआमा र राधिका साक्यको गुरुआमा त एउटै हुन्, एलिजा अहिले उनी बितेपछि उनको भाइले चलाएको छन्, त्यो बिहार चाहिँ उनीहरूले प्रयोग गरे। भनिसकेपछि यो जेलेन्स्की राष्ट्रवाद, त्यसकारण सबभन्दा तपाईँको ओलीलाई अहिले पहिलो कसले अहिले यहाँ सबभन्दा ओलीको प्रचार प्रसार कसले गरेका छन् भन्दा जर्ज सोरोसको लगानी लगाएका मिडियाहरूले ओलीलाई एकदम राष्ट्रवादी देखाउन खोजेका छन्। तपाईँहरूले कति ख्याल गर्नुभएको छ होइन? पहिलो तपाईँको चाहिँ ट्विटरमा कनकमणि दीक्षितले लेख्नु, कनकमणि दीक्षितले यो राष्ट्रको माया लेखे, उनको साउथ एसियन हिमालमा त जर्ज सोरोसको लगानी छ। अहिले ट्रम्पले युद्ध अपराध सम्बन्धी मुद्दा लगाउनुपर्छ भनेर भनिरहेका छन्, यो सार्वजनिक भएको कुरा है। त्यसले हार्डकोर वेस्टर्नहरू जो यहाँ छन् तिनीहरूको राष्ट्रवाद के हो भन्दा त्यो सबभन्दा उनीहरू सबभन्दा बढी कहाँ तपाईँको एट्याक गर्छन् भन्दा नेपालको सन्दर्भमा मातृका प्रसाद कोइरालाले यो चेकपोस्ट ल्याएको कुरा चाहिँ उनीहरू गर्दैनन् किनभने यो इन्डियन चेकपोस्ट ल्याउन त मातृकासँग बीपी पनि छन् नि, तर बीपीलाई यिनीहरू राष्ट्रवादी देखाउँछन्। किन हेर्नुहोस् है, किनभने त्यति बेला काङ्ग्रेसको एकल सरकार छ, एकमना सरकार छ, नेतृत्व मातृका प्रसाद कोइरालाले गरेका छन्। भनेपछि त त्यहाँ त बीपी कोइराला पनि छन् नि। त्यति बेला त काङ्ग्रेस त विभाजन, बीपी र मातृका त छुट्टिएका छैन। तर त्यो कुरा यिनीहरूले गर्दैनन्। बीपीको त त्यहाँ कहीँ पनि असहमति त छैन नि इन्डियन चेकपोस्ट ल्याउने कुरामा त, होइन? यिनीहरू त गर्दैन। त्यो किन गर्दैन भन्दा बीपी त जेलेन्स्की हो नि त, होइन? 33 सालमा बीपी त किन फर्क्यो भन्दा भारतमा उनको सम्बन्ध इन्टरनेसनल सोसलिस्टसँग, जयप्रकाश नारायणसँग उनको सम्बन्ध भएको हुनाले, जयप्रकाश नारायणले इन्दिरा विरुद्ध आन्दोलन गरेको हुनाले इन्दिराले नियन्त्रण घेरा तोकिदिएपछि अमेरिकन लबिङमा आएका हुन् क्या, उनी राष्ट्रको चिन्ता भएर आएको चाहिँ होइन। त्यसलाई यिनीहरूले राष्ट्रवादी भन्छन्। हाम्रो स्कुलिङ कस्तो छ भन्नुहोस्। 18 सालमा माओत्सेतुङसँग भेट भइसकेपछि केशरजङ रायमाझी राजा महेन्द्रसँग जाँदा राजावादी गद्दार हुने, अनि बीपी चाहिँ नि अमेरिकन डिजाइनमा राजाको घाँटी माथि र मेरो तल छ भन्दा राष्ट्रवादी हुने, यस्तो हुन्छ क्या, होइन? यहाँका अल्ट्रा लेफ्टहरूको स्कुलिङ हेर्नुहोस्, होइन? त्यही जेलेन्स्कीको नव अनुहार हो केपी ओली, होइन? त्योभन्दा बाहिर होइन। त्यसकारण यो कुरा उनीहरूले प्रष्ट रूपमा देखेका छन्। जस्तो हिजो नेकपा विभाजन गर्नेदेखि अहिले तपाईँको विद्या भण्डारीको सदस्यता रोक्नेसम्म ओली कहाँ छन्? अमेरिकन किताबाट काम गरिरहेछन् नि त, होइन? त्यसले अमेरिका पश्चिमाहरू के चाहन्छ भन्दा यो अन्तर्विरोध रहिरहोस् भन्ने चाहन्छ। त्यसकारण उनीहरूले 1961 अक्टोबर जस्तो यहाँका कथित राष्ट्रवादी भन्नेहरू, होइन, कथित मैले यो शब्द ल्याएँ नि, इन्डियन रसँग जोडिएका, रसँगै तपाईँको अमेरिकन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका कथित राष्ट्रवादी भन्नेहरूले लिउ साओची र महेन्द्रको सम्झौताको कुरै उठाउँदैन। त्यो चाहे बुद्धिनारायण श्रेष्ठ भन्नुहोस्, चाहे फणेन्द्र नेपाल भन्नुहोस्, होइन, यहाँका कुनै पनि हेर्नुहोस्, तपाईँले सारा अन्तर्वार्ताहरू हेर्नुहोस्, कसैले पनि उठाउँदैन। अब दरबार वरिपरिको इन्डियन एजेन्टहरू, सिआइडीहरू, होइन, पश्चिमा गुप्तचरहरू र राष्ट्रघाती महाकाली सन्धिको पक्षमा उभिएका अपराधीहरू, चाहे त्यो कमल थापा हुन्, चाहे त्यो भेषबहादुर थापा हुन्, चाहे त्यो विश्वबन्धु थापा जस्ता इन्डियन एजेन्टहरू हुन्, चाहे नवराज सुवेदी जस्ता सूर्यबहादुर थापाको उत्तराधिकारी हुन्, उनीहरू पनि के लेख्छन् र बोल्छन् भन्दा कालापानी महेन्द्रले भारतलाई छोडिदिए भनेर हुन्छ। त्यो हुँदै होइन, होइन। 18वटा मातृकाले भित्राएका चेकपोस्टहरूमा 17वटा, त्यो पनि 1962 को भारत चीन युद्धको समयमा सहज वातावरण भएको अवस्थामा हटाइयो। युद्ध गरेर त नेपालले सक्दैन थियो नि। जब कालापानीकोमा पुरै आपत्ति जनाइसके उनीहरू, इन्डियनहरू सबै उत्रिसकेपछि अब त्यो के भन्दा भिडन्त गरेर सक्ने कुरा त भएन, होइन। त्यसपछि त्यसलाई नेपालको हक कायम गर्नको निमित्त लिउ साओचीसँग चाहिँ हस्ताक्षर गराइएको थियो त्योभन्दा पहिला नै। किनभने कतिपय कुरा त तपाईँको कूटनीतिक रूपमा त्यति बेलाको परिस्थिति अनुसार कदम चाल्नुपर्ने हुन्छ। त्यसैले महेन्द्रले काहीँ सम्झौता गरेर कालापानी दिएको प्रमाण कमल थापासँग छ, भेषबहादुर थापासँग छ, बुद्धिनारायण श्रेष्ठसँग छ, फणेन्द्र नेपालसँग छ, चित्रबहादुर केसी भन्ने तपाईँको मोहन विक्रमको हलीसँग यो कुरा छ, मोहन विक्रम घरतीसँग यो कुरा छ, होइन, कसैसँग छ यो कुरा? त्यो प्रमाण तपाईँहरू देखाउन सक्नुहुन्छ भने अर्जुन गेवाली, होइन, तपाईँहरूको अगाडि सेरिन तयार छ। अप्रमाणित कुरा गर्ने डकुमेन्ट छ तपाईँहरूसँग, देखाउन सक्नुहुन्छ? हामीसँग छ। लिउ साओची र राजा महेन्द्र बीच भएको सम्झौताको डकुमेन्ट छ, हामी देखाउन सक्छौँ। यो विषयलाई लिएर त वार्ता त भएको छैन चिनसँग, यो यसलाई लिएर डिलिङ त ओलीले गरेका छन्। किन भन्दा ओली त अमेरिकनसँग छ, अमेरिकनहरूले यो डिलिङ गर्न त दिँदैन, किनभने पश्चिमाहरूको लागि यो मुद्दा तपाईँको के भन्दा उठाइराख्नु पर्ने छ र राष्ट्रवादको रोटी सेकेर, होइन, जस्तो यहाँ भन्छ नि सगरमाथाको बीपीले समाधान गरे, बीपीले बीपी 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 भन्छन्। बीपी के भन्दा ठ्याक्कै जेलेन्स्की हो क्या। तर उनीहरूले त्योभन्दा पहिलाको बीपीको कुरा ल्याउँदैनन् नि। बीपीले संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपाल बन्नु हुँदैन भन्ने कुरा उनीहरूले ल्याउँदैनन्। भारतको एउटा के भन्दा अङ्ग जस्तै हो नेपाल भनेर चाहिँ बीपीले भनेको कुरा ल्याउँदैनन्। बीपीले पशुपतिनाथ उखेल्नुपर्छ भनेर भनेको कुरा ल्याउँदैनन्। बीपीले 32 सालमा राजा वीरेन्द्रको हत्या गर्नका निमित्त विराटनगरमा काङ्ग्रेस कार्यकर्ताहरूलाई बम प्रहार गर्न लगाएको कुरा यिनीहरूले चाहिँ के भन्दा ल्याउँदैनन्। 18 सालमा राजा महेन्द्रको हत्या गर्न तपाईँको नेहरूको पहलमा सुवर्ण शमशेरले बम प्रहार गरेको कुरा उनीहरूले ल्याउँदैन। उनीहरूले त्यसलाई डेमोक्रेट भन्छन्, होइन। उनीहरूले 30 सालमा नेपाल एयरलाइन्सको विमानमा अपहरण गरेर रको डिजाइनमा अपहरण गरेर 30 लाख भारु बीपीको सल्लाहमा लुटेको कुरा त यहाँका कसैले पनि ल्याउँदैनन्। किन भन्दा यी कम्प्लिट जर्ज सोरोसले लगानी लगाएका के हुन् भन्दाखेरि सोरोसवादी मिडियाहरू हुन्। र उनीहरूले के बोक्ने के भन्दा जेलेन्स्कीलाई बोक्ने हो, जेलेन्स्की मोडालिटीलाई बोक्ने। जस्तो युक्रेनमा पनि सोरोसवादी मिडिया मार्फत जेलेन्स्कीको उदय भएको, त्यहाँको एउटा हास्य कलाकारको रूपमा। अहिले जो ओलीलाई यहाँ राष्ट्रवादी देखाउन खोजेका छन् त्यस प्रकारका मिडियाहरूले देखाउन खोजेका छन्, त्यस प्रकारका फन्डिङ मिडियाकर्मीहरूले देखाउन खोजेका छन्। यो एकदम प्रश्न होस्। यहाँका नेपालका लेफ्टहरूको सबैभन्दा ठुलो समस्या चाहिँ यहाँनिर छ क्या, किनभने यहाँको लेफ्ट त सबै के भन्दा लेफ्ट न डेमोक्रेट अझ भन्दाखेरि तपाईँको अब कम्युनिस्ट भन्दा सबभन्दा फिलोसोफिकली खतरनाक नेपाल एकीकरण विरुद्ध तपाईँको झन् के भन्दा लेखाइमा साहित्यमा उभिएको भनेको बीपी कोइराला हो, ठ्याक्कै जेलेन्स्की हो। हेर्नुहोस् भन्दा तपाईँको बाहिर देख्दा कम्युनिस्टहरू उग्र कुरा गर्ने हुनाले देखिन्छ, सबभन्दा बढी नेपालको धर्म संस्कृतिका विरुद्ध, नेपाल एकीकरणका विरुद्ध, होइन, नेपालको सांस्कृतिक कल्चरका विरुद्ध पश्चिमी मोडलमा ठ्याक्कै जेलेन्स्कीको रूपमा उभिएको भनेको बीपी कोइराला। त्यसले यो जेलेन्स्की नेसनलिजम हैन, जेलेन्स्की नेसनलिजम ओलीको प्रष्ट रूपमा चिनियाहरूले बुझेका छन्। त्यसकारण उनीहरूले स्वागत गरे। अब चीन त जहिले पनि सफ्ट कुटनीति मार्फत खेल्छ, रसियनहरू जस्तो हार्ड कुटनीति त चीनले प्रयोग गर्दैन होइन, चीनले सफ्ट कुटनीति प्रयोग गर्छ होइन। त्यसले जस्तोले उनीहरूले त्यस्तै जवाफ दिए होइन, किनभने ओलीले त लिउ साओचीसँग भएको सम्झौता त पेश गरेका छैनन् नि होइन, किनभने त्यो खालका अब जस्तो ओलीको वरिपरि को छन् तपाईँले त्यहाँ हेर्नुभयो होला, सबै सिआइएका मान्छेहरू लिएर गएका छन् उनी चीन भ्रमणमा, सबै सिआइएका मान्छेहरू लिएर गएका छन् होइन। अब उनलाई त के भन्दा लिउ साओची र महेन्द्र बीच भएको सम्झौता पेश गर्ने अधिकार त छैन, त्यो त अमेरिकनहरूले दिएको छैन उनलाई होइन, उनले त आदेश तामेल गर्ने त हो। त्यसकारण कूटनीतिक रूपमा यो अत्यन्त के भन्दा फितलो होइन, यो अत्यन्त फितलो, तयारी बिनाको र पश्चिमा मोडालिटीमा उठाइएको फेक नेसनलिजम हैन, फेक नेसनलिजम भएको कारण ओलीको अहिलेको चीनमा भएको भ्रमण हैन र उनले जे एजेन्डा उठाए त्यो अत्यन्त कमजोर हुनुको प्रमुख कारण यो हो। अब मैले अघि नै भने विश्व भूराजनीतिमा न त ओली या अहिलेको देउवा यो के भन्छ जेलेन्स्की मोडालिटीको सरकारसँग पृथ्वीनारायण शाहकालीन कूटनीतिक छ, न त महेन्द्रकालीन असंलग्न परराष्ट्र नीतिको कूटनीति छ होइन। यिनीहरूको तपाईँको अहिलेको तपाईँको झन् विदेश नीति त के छ भन्दा जेलेन्स्की मोडालिटीको विदेश नीति छ, ठ्याक्कै प्रष्ट। युक्रेनको पक्षमा उभिन्छन् होइन, इजरायल इरानमाथि इजरायल अमेरिका आक्रमण हुँदाखेरि उनीहरू चाहिँ के भन्दा मौन रहन्छन्। फेरि हमासको विरुद्ध चाहिँ वक्तव्य जारी गर्छ। तपाईँले प्रचण्डको वक्तव्य हेर्नु होला, जसले मुक्तिनाथ अधिकारीदेखि नारायण प्रसाद पोखरेलसम्मका धर्मगुरुहरूलाई झुन्ड्याएर मारेको छ, गोली हानेर मार्ने नेतृत्व गरेको छ, जसले 17,000 निर्दोष नेपाल आमाका छोराछोरीहरूको कत्लेआम गरेको छ, 5,000 बेपत्ता भन्ने हो भने 22,000 हुन्छ र यो मुलुकलाई यो अवस्थामा ल्याएको छ। उसले के गर्छ भन्दा हमासको चाहिँ तपाईँको चाहिँ हमासलाई आतङ्ककारी भनेर वक्तव्य निकाल्छ। कति तपाईँले हेर्नुभयो होला, योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ के भन्दा प्रचण्डको तपाईँले चाहिँ हेर्नुहुन्छ भने, किन भन्दा युएसएडको कर्मचारी मालिकले जे भन्यो त्यही गर्नु पऱ्यो नि, मालिकले जे भन्यो त्यही गर्नु पऱ्यो। जस्तो यिनीहरूले प्यालेस्टाइनको पक्षमा त यिनीहरूले चाहिँ वक्तव्य जारी गर्न त सक्दैनन् नि, होइन। जस्तो अमेरिकाले इरानमाथि गरेको आक्रमणको उसमा त यिनीहरू चाहिँ मौन रहे। त्यसकारण यो उनीहरूले पनि हेरेका छन्, ग्लोबल पोलिटिक्समा उनीहरूले पनि हेरेका छन्। यो अवसर थियो, किन भन्दा जस्तो अब सिपी गजुरेलजीले पनि मलाई भन्नुभएको थियो, हामी गयौँ, जाँदाखेरि उहाँ अब उनीहरूले के भन्यो भने दुई पक्षीय भने जस्तो सिपी गजुरेलजीहरूले पनि महेन्द्रले गरेको सम्झौता त लगेर त्यो पेश गरेर उता आउनु भएको छैन, किनभने उहाँहरूलाई पनि त्यो अधिकार छैन। जस्तो परी थापा र सिपिजी जानुभयो, उहाँले 1961 अक्टोबर 5 को कुरा त उठाउनुहुन्न, लिउसाओचीसँग गरेको सम्झौताको कुरा त, किनभने त्यो अधिकार उहाँहरूलाई पनि छैन कि पश्चिमाले त्यो दिएको छैन। त्यसले वेस्टर्न नेसनलिजम, जेलेन्स्की नेसनलिजम, यो बुझिराख्नुहोस्। जस्तो बिपीलाई यहाँ महान राष्ट्रवादी भन्नुको कारण पनि त्यही हो। बिपी मातृका सँगै छैनन् र यो तपाईँको चाहिँ इन्डियन चेकपोस्ट ल्याउने कुरामा मातृका प्रधानमन्त्री भए, तर पार्टी त एउटै हो नि त, कहाँ बिपीको फरक मत छ कहीँ देखाउन सक्नुहुन्छ तपाईँहरूले, होइन? अब यस्तो मान्छेलाई त यहाँ महान राष्ट्रवादी भन्छन्, होइन? यस्तो मान्छेलाई यो मुलुकमा के भन्दा महामानव, होइन? अब तपाईँको चाहिँ महान तपाईँको चाहिँ राष्ट्रवादी, यस्तो मान्छेलाई तपाईँ हेर्नुहोस्। भनिसकेपछि कस्तो छ यहाँको तपाईँको चाहिँ के भन्दा स्कुलिङ। अब लिम्पियाधुरा, लिपुलेख र कालापानी मुद्दा, है, त्यो अब कृत्य सुगौली सन्धि पछिको, यहाँ त कृत्य सुगौली सन्धि पछि देश बन्यो भन्नेलाई महामानव बनिन्छ जेलेन्स्की भएको हुनाले, अरू कुरा त केही पनि होइन नि त। यहाँ त यस्ता छन् र यहाँका मिडियाकर्मी पनि यस्ता छन् के। यो सबभन्दा बढी चिर्दिनु पर्ने त मिडियाकर्मी र बुद्धिजीवीले हो नि। अब हामीकोमा त कस्तो भयो भन्दा मिडियाकर्मी र बुद्धिजीवी भनेको झोले भयो, होइन? गगन थापाकोले भाषण गर्छ, तल त कङ्ग्रेसको प्रोफेसर भन्ने बसेर सुन्छ, होइन? शान्ता चौधरीजीले भाषण गर्नुहुन्छ, उहाँहरूले भाषण गर्ने कुरामा पार्टीको भाषण गर्नुभयो त आफ्नो कुरा छ, तर प्रोफेसर भनेको तल बसेर चाहिँ तपाईँको चाहिँ सुन्छ, होइन? अब होलीवाइन प्रोग्राम पछि बदनाम भएको ओली, केपी ओली 2076 सालको जो होलीवाइन प्रोग्राम गरे यिनीहरूले युनिफिकेसन चर्चको आयोजनामा, त्यस्तोलाई भेट पाऊँ भनेर उनको बालकोटको निवासमा यहाँका मैयो भन्ने प्रोफेसरहरूले निवेदन हाल्छन्। हाम्रो हेर्नुहोस्, हाम्रो यहाँको, किनभने अब उसलाई के छ भन्दा सत्ताको नजिक पुगेर के प्राप्ति गर्न सकिन्छ कि भन्ने चाहिँ यहाँ स्वतन्त्र मान्छे नै छैन, स्वतन्त्र बुद्धिजीवी नै छैन। स्वतन्त्र तपाईँको बुद्धिजीवी, स्वतन्त्र प्रोफेसर, स्वतन्त्र पत्रकार भएको भए पो यथार्थ कुरा ल्याउँथ्यो, होइन? सबै फन्डिङ छ, होइन? मैले एउटा भनौँ, कान्तिपुरमा एउटा सम्पादक भएको, सम्भवतः ऊ दुई पटक सम्पादक भयो होला 8-10 वर्ष, होइन? काठमाडौँमा उसको दुई चारवटा घर पनि तयार भयो होला। एउटा पुस्तक इन्डियन एम्बेसीबाट लेख्यो, अहिले एउटा पुस्तक चाइनिज एम्बेसीको पैसा खाएर लेख्यो। यो प्रश्न छ, हेर्नुहोस् एकदम क्लियर रूपमा। अब यस्तो यहाँको पत्रकारिता छ, होइन? अब तपाईँले हेरिहाल्नुभयो जर्ज सोरोसको लगानी भएका, जबकि ट्रम्पले नै जर्ज सोरोसलाई मानवता विरुद्ध अपराध गरेको हुनाले अदालतमा मुद्दा चलाउनु पर्छ भनेर अमेरिकाको राष्ट्रपतिले प्रस्ताव गरेको छ। त्यस्तो व्यक्तिको लगानीका यहाँ मिडियाकर्मी छन्, जस्तो कनकमणि दीक्षितको, उनको साउथ एसियन हिमाल के हो, होइन? आज कनकमणि दीक्षितहरूले ओलीलाई महान राष्ट्रवादी किन बनाउँदैछन्, बुझिराख्नुहोस् है। के को लागि त? राष्ट्रिय हितको लागि काम गरे भएर बनाउँदैछन्। नेपाल एकीकरणमाथि प्रहार गर्छन् यिनीहरू, यो एकीकरण होइन विस्तार हो भन्छन्। राजा महेन्द्रमाथि प्रहार गर्छन् यिनीहरू। राजा महेन्द्र नरहेको भए आजको मौजुदा नेपाल रहने थिएन, नेपाल त्यति बेला सिक्किम हुन्थ्यो, बीपी जस्तो उत्ताउलो मान्छे रहेको भए। यस विषयमा यिनीहरू तपाईँको चाहिँ गर्छन्, होइन? के कारणले 17 साल पौष 1 गतेको अवस्था आयो भन्ने कुरामा त यिनीहरूले कहिले पनि तपाईँको चाहिँ के भन्दा बाहिर ल्याएका छैन। केवल महेन्द्रलाई तानाशाह तानाशाह भन्ने छन्। तर यिनैले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँदा पनि मातृका र बीपी त एकै ठाउँ छन् नि त, यो कुरा त उठाउँदैन नि। बीपी महान डेमोक्रेट भन्छ, होइन? 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउने पनि बीपी हुन्, महान भन्छन् बीपी, होइन? यस्ता यी मैले मानसिक गुलाम पनि भन्दिनँ, मानसिक रोगीहरू, होइन? नेपाल रोगीहरूले पत्रकारिताको नाममा, बौद्धिकताको नाममा समाजलाई दूषित बनाएका छन् र गलत विचार यिनीहरूले सम्प्रेषण गरेका छन्। यस्तालाई यिनीहरूलाई राष्ट्रवादको ब्यानरमा देखाएर त्यो नेपाल एकीकरणमाथि प्रहार गर्नका निमित्त त्यसले अब यो कुरा चाहिँ के भन्दा बुझेका छैनन् चिनियाहरूले, यो कुरा इन्डियनहरूले बुझेका छैनन्। त्यसकारण अहिलेको समस्या होइन, ओलीको चीन भ्रमण किन फितलो भयो भने उनी जेलेन्स्की मोडालिटीमा चीन गएका छन्। जस्तो उनले नेकपा विभाजन गरे, किनभने भारतीय गुप्तचर संस्था रभित्र पछिल्लो चरणमा युएसएडको लगानी कति रहेछ भन्ने कुरा त अहिले युएसएडको अनुदान ट्रम्पले बन्द गरेपछि त सबै कुरा आयो नि त। अफगानिस्तानपछि दोस्रो युएसएडको सबभन्दा बढी लगानी भएको नेपाल, तेस्रोमा बङ्गलादेश, भारतमा सबैभन्दा धेरै लगानी त रभित्र रहेछ भारतीय इन्टेलिजेन्स एजेन्सीसँग। भनेपछि रभित्र प्रभाव कसको रहेछ भन्दा सिआइएको प्रभाव रहेछ। भनेपछि नेकपा विभाजन गर्न भारतीय गुप्तचर संस्था रको प्रमुखलाई बालुवाटारमा भेटेर भूमिका निभाउने ओली होइन, चीन भ्रमणपछि एमालेमा पुनरागमन भएकी होइन, जबकि पार्टी सदस्यता उहाँले 2 वर्ष पहिला नै रिन्यू गरेको, फेरि 2 वर्ष पहिला भनेको त 1 वर्ष त्यसपछि दोस्रो पटक रिन्यू हुन्छ होइन। स्वयं एमालेको महासचिवले रिन्यू चाहिँ उहाँको पहिला भइसकेको छ, हाम्रो जानकारी छ भनेर चाहिँ के भन्दा बोलिसकेको कुरा होइन। उनी आफैले पनि के भन्दा राष्ट्रपति राजनीतिमा आउन सक्छ भनेर अन्तर्वार्ता दिएको कुरा अहिले भाइरलै भएको छ। भनेपछि अमेरिकन डिजाइनमा त्यो सदस्यता रोक्ने ओलीले उठाएको राष्ट्रवाद कुन उद्देश्य अन्तर्गत उठाइएको हो भन्ने कुरा कि सी जिनपिङ जस्तो तपाईँको के भन्दा वर्ल्ड पावरको रूपमा अगाडि आएको लिडरसिपले चाहिँ बुझ्दैन होइन, उनीहरूको संरचनाले चाहिँ यो कुरा बुझेको छैन। यसकारण यो अत्यन्त फितलो हुनुको प्रमुख कारण ओलीको जेलेन्स्की राष्ट्रवादको परिणाम हो होइन। त्यसले एउटा दोस्रो सन्तुलित कूटनीतिक मर्यादालाई यिनीहरूले गुमाइसकेका छन्। मैले अघि नै भने, यिनीहरूले राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा युक्रेनको पक्षमा गरेका छन्। रुस त नेपालको सहयोगी राष्ट्र हो। महेन्द्र राजमार्गको तपाईँको धेरै भाग रुसको सहयोगी छ, जनकपुर चुरोट कारखाना होइन, रुस त नेपालको सहयोगी राष्ट्र हो नि, विकास निर्माणमा, तपाईँको जुन पूर्वाधार निर्माणमा होइन। भनेपछि कहाँ उभिएको छ नेपाल? त्यो त अमेरिकन किताबाट उभियो, पश्चिमा किताबाट उभियो होइन। यसकारण यो जस्तो महेन्द्रले कसरी गरेको थियो भने त भूराजनीतिक सन्तुलन कायम गरेर गर्नुभएको थियो उहाँले, त्यसकारण नेपाल मौजुदा नेपाल के भन्दा चाहिँ रहेको अवस्था हो होइन। त्यसले जस्तो भूराजनीतिक सन्तुलन कायम गरेको हुनाले नै महेन्द्रलाई क्रुश्चेभले पनि पत्याए, माओले पनि पत्याए, अमेरिकामा जाँदा रिचर्ड निक्सनले पनि पत्याए। उहाँले अमेरिकनहरूलाई पनि चिडाउनु भएन नि त, आफ्नो स्पेसमै राख्नुभयो, आफ्नो राष्ट्रिय हितको लागि उनीहरू होइन। उहाँले बेलायतीहरूलाई पनि त्यही किसिमले चाहिँ के भन्दा राख्नुभयो होइन, उहाँले चिनियाहरूलाई पनि त्यही किसिमले ल्याउनु भयो, रसियनहरूलाई पनि त्यही किसिमले ल्याउनु भयो। जबकि त्यति बेला रुस र अमेरिका त दुईटा ध्रुव थिए नि, विपरीत ध्रुवमा थिए। त्यो राष्ट्रिय हित अनुसार अनुकूल उहाँले चाहिँ नि शक्ति राष्ट्रहरूलाई चाहिँ के भन्दा असंलग्न परराष्ट्र नीतिको जगमा उहाँले सन्तुलित रूपमा अगाडि तपाईँको लैजानु भएको थियो र पो विदेशीहरूले पनि सुन्थे कुरा होइन, त्यसले विदेशीहरूले पनि त्यही किसिमले व्यवहार गर्थे। भनेपछि यस्तो पुङपाङ प्रधानमन्त्री होइन, अब यस्तो पुङपाङ प्रधानमन्त्रीलाई उनीहरूले यसरी तिरस्कार गर्नु अस्वाभाविक होइन। अब तपाईँको के हुन्छ भन्दा राज्य सत्ता चलाउनेहरूको वरिपरि सबै कुरा राजनीतिक कर्मीलाई थाहा हुँदैन होइन। अब राजनीतिक कर्मीहरूलाई सबै कुरा थाहा नहुने हुनाले विज्ञहरू राख्ने गरिन्छ। त्यो विज्ञहरू स्वतन्त्र विज्ञहरू राखिन्छ र तिनीबाट सल्लाह सुझाव लिएर राज्य सत्ता चलाउनेहरूले कूटनीतिक डिल गर्ने गरिन्छ। तर अब हामीकोमा त कस्तो छ भने अत्यन्त झोलेलाई मात्र राखिन्छ कि एनजिओको कर्मचारीलाई राखिएको छ भनेपछि त्यो एनजिओको कर्मचारीले कस्तो सुझाव दिन्छ? जुन एनजिओबाट उसको दानापानी चलेको छ त्यही मिसन अनुसारको सुझाव दिन्छ उसले।
हैन। स्वतन्त्र बौद्धिक भन्ने त यहाँ चाहिँ के भन्दा तपाईँको अपवाद छन्। पार्टीको झोला नबोकेकोलाई त यहाँ के भन्दा अब काउन्टै गरिँदैन। भनेपछि त्यो झोलेले कस्तो सुझाव दिन्छ? त्यो त छँदै छैन। यसकारण ओलीको अहिलेको चीन भ्रमणको परिस्थिति कूटनैतिक रूपमा जुन जेलेन्स्की मोडालिटीमा प्रस्तुत भएर नक्कली राष्ट्रवादको एउटा प्रोपगन्डा खडा गरेर आफ्नो गुमेको साख पुनर्जीवित हुन सक्छ कि भन्ने उहाँको जो सपना थियो त चकनाचुर भएको छ। जस्तो उहाँले अहिले कस्तो सोच्नु भएको हुनसक्छ भने नाकाबन्दी पछिको अथवा संविधान निर्माण पछिको जुन किसिमको चार्म एउटा राष्ट्रवादको कोणबाट आएको थियो, सम्भवतः उहाँले यसलाई त्यही रूपमा प्रयोग गर्न खोज्नुभयो। उहाँले राष्ट्रको हितको रूपमा प्रयोग गर्न खोजेको पटक्कै होइन। राष्ट्रको हितको रूपमा उहाँले यदि उहाँमा त्यस्तो राष्ट्रिय भावना थियो भने नक्सा जारी गरिसकेपछि त्यो नक्सा छापिएका पाठ्यपुस्तकहरू रोकिने थिएन। एक नम्बर दुई, नक्सा संविधान त जारी गरिसकेपछि त्यो नक्सालाई जुन देशहरूमा नेपालको कूटनीतिक उपस्थिति छ ती सबै देशहरूमा त्यसलाई पत्राचार गरेर पठाइन्थ्यो। नम्बर दुई, त्यो पनि पठाइएन। नम्बर तिन, अन्तर्राष्ट्रिय फोरमहरू जस्तो संयुक्त राष्ट्रसङ्घको सदस्य हो नेपाल, बिमस्टेकको सदस्य हो नेपाल, त्यस्ता फोरमहरूमा त्यो नक्सा पठाइन्थ्यो, त्यो पनि पठाइएन हैन। भनेपछि त्यो तपाईँको के थियो भन्दा ठ्याक्कै जेलेन्स्की मोडालिटीको बिकाउ प्रोपगन्डा थियो है। यसको अर्थ त्यो जारी हुनुलाई मैले गलत भन्दैन, त्यो ठिक थियो जारी हुनुलाई, तर जारी गर्नेको उद्देश्य चाहिँ ठिक थिएन है। जारी हुनु ठिक थियो, तर जारी गर्नेको उद्देश्य भित्री तपाईँको चाहिँ मनबाट उनले तपाईँको वास्तविक नेसनप्रति प्रतिबद्ध भएर जारी गरेको भए त उनले त राष्ट्रसङ्घमा पठाउने थिए, बिमस्टेकमा पठाउने थिए। त्यो पाठ्यपुस्तक प्रकाशन, त्यो नक्सा जारी भइसकेका पुस्तकहरू रोकिने थिएनन्। भनेपछि त त्यो त उनले के भन्दा एउटा जनतामा एउटा बिकाउ हैन, नक्कली राष्ट्रवादको बिकाउ एजेन्डाको निमित्त नै उनले गरे। यो कुरा उनीहरूले चाहिँ बुझेका छैनन् भन्ने कुरा त होइन नि त। ओलीजीसँग गएको टिमले महेन्द्र र लिउसाओची बीच भएको सम्झौता चाहिँ पेश गर्यो, गरेन हैन। यदि त्यो सम्झौता पेश गरेको भए त चिनीहरूले बोल्ने बाटो हुँदैन थियो नि त। चिनीहरूले दुई देशको मात्र समस्या भन्न पाउने थिएनन्। यहाँनिर हेर भन्ने बित्तिकै त चिनीहरू त त्यहाँनिर त के भन्दा तपाईँको चाहिँ बाध्य हुन्थ्यो नि, केही न केही त जवाफ त दिनु पर्थ्यो नि उनीहरूलाई, केही न केही बाध्यता त हुन्थ्यो नि त। त्यो कुरा उनीहरूले बुझेका छन्। किन भन्दा अब यो अधिकार जेलेन्स्की मोडलका नेपालका शासकहरूले पाएका छन्। हामीलाई चाहिँ के भन्दा त्यो कुरा उनीहरूले लिम्पियाधुरा लिपुले कालापानी यत्रो विवाद भएको कुरामा लिउसाओचीसँग सम्झौता भएको डकुमेन्टको विषयमा चिनियाहरू जानकार छैनन् भन्ने कुरा त पटक्कै होइन नि, होइन। उनीहरूको दक्षिण एसिया हेर्ने विशेषज्ञहरू उनीहरूको टिम छ, दक्षिण एसिया हेर्ने विशेषज्ञहरूले त त्यो पनि हेरेका छन् नि। तर उनीहरूलाई थाहा छ कि ओली देउवा जस्ता पात्रहरू, प्रचण्ड जस्ता पात्रहरू जेलेन्स्कीका नवरूपहरू हुन्। होइन, आजै मलाई एकजना पत्रकारसँग भेट भएको थियो, उहाँ चिन जानुभएको रहेछ। उहाँले सुनाउनु भयो, यहाँका नेताहरू जान्छन्, उनीहरूले एकदम व्यापक सत्कार सत्कार गर्छन् हैन, अनि त्यसपछि अब भोजन सोजन गर्छन्, घुम्छन्, आउँछन् होइन। तर यिनीहरूसँग भन्दा कुनै नीति नै छैन, तिमीहरूको नेतासँग देश बनाउने कुनै भिजनै छैन, एजेन्डै छैन। उनीहरूले मलाई भन्दा त्यही नै भने, उहाँले सुनाउनु भएको। उहाँ जानुभएको रहेछ होइन, उहाँभन्दा अलि पहिला नारायण काजी श्रेष्ठ चिन जानुभएको रहेछ। यो तपाईँका नेपालका नेताहरू आएर बस्ने यही हो होइन।
उनीहरूले राष्ट्रको हितको विषयमा उनीहरूले केही कुरा पनि गर्दैन। जस्तो प्रश्न, जस्तो राजा महेन्द्र चीन जाँदाखेरि उहाँले एउटा कपडा कारखाना हेर्नुभएछ, अनि राजा महेन्द्रले त्यो कपडा कारखाना मन पराइसकेपछि हेटौँडा कपडा कारखाना खोलेको। अब यो त यो बेचेर खानेहरू हुन् बीपीका भाइहरू त। यिनको राष्ट्रवाद तपाईँ हेर्नुहोस्, होइन, यिनको राष्ट्रवाद हेर्नुहोस् न। अब यहाँ तपाईँको के भन्दा भृकुटी कागज कारखाना थियो, त्यो कागज बङ्गलादेश विदेशमा पनि सप्लाई हुन्थ्यो, त्यो बेचेर खाने हुन्। यिनको राष्ट्रवाद, यिनको राष्ट्रवाद। बाँसबारी छाला जुत्ता थियो, हामी यो उद्योग बेच्यौँ त। तपाईँ विश्वप्रकाश शर्माको सुन्नुभएको छ नि, यी जेलेन्स्कीहरू यो उनीहरूले बुझेका छन् होइन। त्यसले कूटनीतिक एउटा त असंलग्न परराष्ट्र नीतिको जो नेपालको जग थियो त्यो यिनीहरूले भत्काएका छन् युक्रेनको पक्षमा उभिएर, हमासको विपक्षमा मतदान गरेर, हमासको विपक्षमा वक्तव्य जारी गरेर प्रचण्डले चाहिँ के भन्दा जारी गरेका छन्। र त्यो असंलग्न परराष्ट्र नीतिलाई तिलाञ्जली दिएर यिनीहरू जेलेन्स्की कित्तामा उभिएका छन्। नक्कली राष्ट्रवाद, नेपाल एकीकरणमाथि पनि प्रहार गर्ने, अनि राष्ट्रघाती सन्धि सम्झौता पनि गर्ने, अनियमित नागरिकता पनि दिने, अनि फेरि जेलेन्स्की मोडालिटीको राष्ट्रवादी पनि बन्नुपर्ने होइन। यो अर्को यिनीहरूले अब पृथ्वीनारायण शाहकालीन विदेश नीतिलाई पनि यिनीहरूले के भन्दा परित्याग गरेका छन्। भने उनीहरूले यहाँ बनाउनु के खोजेका छन् भन्दा नक्कली राष्ट्रवादको ब्यानरमा पश्चिमा बेस क्याम्प बनाउन खोजेका छन् होइन। त्यसको प्रारम्भ त यिनीहरूले के भन्दा एमसिसीबाट गरे नि होइन, त्यही हो नि। त्यसकारण एमसिसीका पक्षधरहरू भनेको त्यो जेलेन्स्की मोडालिटीका होइन, ठ्याक्कै त्यो जेलेन्स्की मोडालिटीका। त्यसकारण उनीहरूले के भन्दा त्यो मोडालिटीको प्रतिनिधिलाई, व्यक्तिलाई यहाँका जर्ज सोरोसको लगानी भएका मिडियाहरूले बोक्ने गर्छन्। यो कुरा तपाईँको चिनियाहरूले बुझेका छन्। अब मलाई एकजनाले भन्नुहुन्थ्यो अब चाइनिजहरूको अब अहिले के छ भन्दा अब यहाँ नेपालकासँग त उनीहरू वाक्क दिक्क भइसके, उनीहरूले दिल्लीलाई नै के भन्दा चाहिँ अब च्यापेर रसियन चाइनिजहरूको नेपालमा पश्चिमाहरूलाई मिनिमाइज गर्ने एकदम प्रश्न, किनभने यहाँ पश्चिमाहरूको क्रीडास्थल त दिल्ली मार्फत हो, भारत मार्फत हो, इन्डो पश्चिमा जसलाई हामी इन्डो पश्चिमा भन्छौँ। त्यसकारण उनीहरूले अहिले यिनीहरूलाई के भन्दा काउन्टमै राखेका छैन होइन, काउन्टमै राखेका छैन। उनीहरूको के छ भन्दा दिल्लीबाट नै उनीहरूले चाहिँ त्यसकारण अब लिङ्गदेन, ओली र देउवाहरूको यो प्रश्न यो बुझ्नुहोस्, यिनीहरूको राजनीतिक अस्तित्व पूर्ण रूपमा समाप्त हुँदैछ। यो प्रवृत्तिको अस्तित्व पूर्ण रूपमा समाप्त हुँदैछ। अहिले एकछिनलाई कोही आउलान्, केजरीवाल जस्तो कोही आउलान्, त्यो एकछिनलाई हो र अब यो पुनर्गठनको चरणमा छ। त्यसैले उनीहरूले क्रेडिबिलिटी पनि ओली जस्तो जेलेन्स्कीलाई किन दिन्छन् र? जस्तो यो ठ्याक्कै ओली चीन भ्रमण भएकै अवस्थामा उनीहरूले फेरि कैलाश मानसरोवर यात्रा पुनः आरम्भ गर्ने जो अर्को सहमति चाहिँ सी जिनपिङ र मोदीले गरे, यो भनेको के भन्दा ओलीलाई उनीहरूले नेसनलिजमको क्रेडिबिलिटी पनि दिँदैन, दिए पनि अरूलाई दिन्छन्। किनभने यो अमेरिकनको मान्छेलाई जेलेन्स्की मोडालिटीको पात्रलाई उनीहरूले किन क्रेडिबिलिटी दिन्छन्? अब तपाईँको ओलीलाई, शेरबहादुरलाई, आरजु राणालाई उनीहरूले क्रेडिबिलिटी दिन्छन्? यो त गुमाइसक्यो ओलीले। जति बेला नेकपा विभाजन गरे त्यो विश्वसनीयता गुमाइसक्यो, यो क्रेडिबिलिटी दिँदैनन्। अब लिम्पियाधुरा, लिपुलेक या कालापानीको समस्या त्रिदेशीय सहमतिमा समस्या समाधान भयो भने पनि त्यो समाधानतर्फ जाँदा पनि अहिलेको जेलेन्स्की मोडलको, ओली मोडलको नेतृत्वलाई उनीहरूले क्रेडिबिलिटी दिएर स्थापित गर्ने काम चाहिँ के भन्दा भारत र चीनले गर्दैन। यसमा प्रश्न हुनुहोस् होइन। त्यसकारण महेन्द्रले 1961 अक्टोबर 5 मा गरेको सम्झौता पनि प्रस्तुत नगर्ने होइन, प्रपगन्डा चाहिँ कालापानी चाहिँ महेन्द्रले दियो भनेर यहाँ क्रान्तिकारी तपाईँको महेन्द्रलाई गाली गरेर क्रान्तिकारी हुने होइन, एकदम चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी देखिनुपर्ने, राजतन्त्र विरोधी देखिनुपर्ने, अनि पृथ्वीनारायण शाहको एकीकरणमाथि प्रहार गर्ने होइन, काटमार हो भन्ने होइन, अनि तपाईँको के भन्दा अहिलेको युगमा हैन संसार बहुध्रुवतर्फ केन्द्रित भएर एक ध्रुवीय पश्चिमा संसार विघटनतर्फ गएको अवस्थामा नेपालमा तपाईँको चाहिँ नेपाललाई इजरायल या तपाईँको चाहिँ के भन्दा युक्रेन जस्तो पश्चिमाको क्रीडास्थल बनाउँछु भन्ने हैन। अनि यो पनि काहीँ हुन्छ हैन। अब एकथरी भन्दा त जस्तो राष्ट्रको सीमाको प्रश्न आउँदा त सेना बोल्नुपर्ने, यो त सेनै होइन नि, भारतको मानार्थ सेना हो, राष्ट्रसङ्घको शान्ति सेना हो हैन। 58 जेठ 19 दरबार हत्याकाण्ड हुँदा मेरो जिम्मा होइन भन्छ, यो त सेनै होइन नि, यो त अमेरिकन गोर्खा रेजिमेन्ट हो, यो त बोल्ने भन्ने कुरै हुँदैन, यो भारतको मानार्थ सेना हो हैन। उताको सेनापति यहाँको मानार्थ, यहाँको सेनापति उताको मानार्थ हैन। लिम्पियाधुरा लिपुले कालापानीको विषयमा यो सेना कहाँबाट बोल्छ हैन, यो सेनाले कहाँबाट सुरक्षा गर्छ त्यसको, यो छ नि। त्यसकारण यो त के भन्दा सेनै नभएको देश हो नि, यो त एउटा देखाउने कुरा मात्रै हो, यो त कहाँ सेना हो र, यो नेसनल इन्ट्रेस्टको सेना होइन क्या। योभन्दा यहाँका मण्डलीहरूको टाउको दुख्छ फेरि हैन, उनीहरूको के भन्दा धेरै ठुलो तपाईँको चाहिँ किनभने यो मण्डलीय तबका पनि सबै अमेरिकन कित्तासँग जोडिएको छ, ठ्याक्कै जेलेन्स्की मोडालिटीको हो यो पनि हैन। यो जेलेन्स्की मोडालिटीको दरबारिया तत्त्व कहाँ हो भन्ने कुरा त नवराज सुवेदीदेखि कमल थापादेखि तपाईँको भेषबहादुर थापादेखि विश्वबन्धु थापासम्मले लेखेको हेर्नुहोस् न। 1961मा महेन्द्रले लिउ साओचीसँग सम्झौता गरेको कुरा यिनले लेखा, किनभने यिनीहरू इन्डियन र अमेरिकन एजेन्ट हो, उनीहरूलाई त्यो लेख्ने तपाईँको चाहिँ के भन्दा अधिकारै छैन। त्यसले जब प्रमाणिक एजेन्डालाई राखेर कूटनीतिक रूपमा डिल गरिँदैन तबसम्म यो समस्या जिउका त्यों रहन्छ। समस्या त्यहाँनिर हो, समस्या त्यहाँनिर किन भन्दा यो अब त्रिदेशीय मुद्दा भइसकेको हुनाले जस्तो जवाफ त त्यहीँ दिनु पर्दैन ओलीले। जति बेला चिनियाहरूले वार्ता डायलगको क्रममा यो भारत र नेपालको दुई देशको समस्या हो भन्ने बित्तिकै 1961 अक्टोबर 5 को लिउ साओचीको सँगको सम्झौता देखाउन सक्नु पर्थ्यो नि त्यहाँ। त्यो देखाउने अधिकार त अमेरिकनले दिएको छैन, जेलेन्स्की मोडालिटीको लागि त त्यो दिने कुरा छैन। त्यसकारण यो भ्रमण ओलीको एउटा नाङ्गो र निर्वस्त्र जेलेन्स्की राष्ट्रवाद नाङ्गिएको र निर्वस्त्र भएको अवस्था हो र यो पूर्ण रूपमा पतन पनि हो। यसलाई यसरी बुझ्नुपर्छ। धन्यवाद।